मेरो यो भिडियोमा समर्थन गर्नुहुने साथीहरूले समर्थन गर्नुहोला, समर्थन नगर्नुहुने साथीहरूले चाहिँ प्रस्ट्याइदिनु होला। यसो गर्दाखेरि हामीले नबुझेको कुराहरू बुझ्ने मौका पाइनेछ। जस्तो बिर्तामोडमा अब साउथ एसियन हाइवेको तीव्र गतिमा काम भइरहेछ। अब यसले बिर्तामोडमा जुन जति पनि बजार, बाटाका साइडमा जति पनि व्यवसाय गरिरहेछन् हाम्रो दाजुभाइहरूले अथवा चाहिँ व्यवसायीहरूले, यो व्यवसायलाई यो साउथ एसियन हाइवेले कति धेरै इफेक्ट गर्ला। सो यो अहिलेको ट्राफिकलाई चाहिँ अलिकति कन्ट्रोल गर्नलाई मेरो चाहिँ यो सुझाव छ कि जस्तो तपाईँको क्रिशिथोक बजारदेखि उत्तरी भागमा चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा सरकारी जग्गा छ जुन चाहिँ अलपत्र भएर बसिरहेको छ। त्यो जग्गामा यदि पार्किङको व्यवस्था मिलाइदिने हो भने बिर्तामोडमा सामान खरिद गरेर आउने जति पनि हाम्रा कस्टमरहरू, हाम्रा दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूले त्यहाँनिर गाडी पार्किङ गरेर चाहिँ बजारी क्षेत्रमा आफ्नो किनमेल सकेर फेरि सहज तरिकाले घर फर्किन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो यत्तिकै खेर गइरहेको जग्गालाई चाहिँ, सरकारी जग्गालाई चाहिँ पार्किङको व्यवस्था मिलाइयो भने भोलि बिर्तामोडले ट्राफिक जाम अथवा ट्राफिकको चाहिँ तनावबाट मुक्त हुन्छ जस्तो लाग्छ बिर्तामोड मलाई।